Presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Powered by
Nepal Life, किनकि जीवन अमूल्य छ।
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। Title sponsor Current Hot and Spicy Noodles, powered by Nepal Life Insurance, किनकि जीवन अमूल्य छ। Sponsor by Dolphin Pipe and Fittings, जीवनभरको सुरक्षा। हामी हाम्रो सोलाई रमाइलो गफको कार्यक्रम भन्छौँ नि होइन, तर आज चाहिँ रमाइलो गफ मात्रै होइन, महारमाइलो गफ हुनेवाला छ, किनकि पाहुना त्यस्तै हुनुहुन्छ। र पाहुनाको बारेमा मैले फुलबुट्टा भर्नै पर्दैन, त्यति चिर परिचित हुनुहुन्छ, त्यति लोकप्रिय हुनुहुन्छ। मैले एक लाइन भन्ने भने नि तपाईँहरू ए भनिहाल्नुहुन्छ, भनिदिउँ दुश्मन हेरेको हेरे। अब मैले के भन्नुपर्छ? पक्कै पनि। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ यतिखेरका सर्वाधिक चर्चित गायक दुर्गेश थापा।
त्यसो त यतिखेर दुर्गेश थापालाई नचिन्ने सायद नै कोही होलान्, किनकि दुर्गेश थापाको दुश्मन हेरेको हेरे बोलको गीत यतिखेर सर्वाधिक चर्चामा छ। बच्चादेखि युवासम्म र वयस्कदेखि वृद्ध वृद्धासम्म सबैलाई नै यो गीतले तानिरहेको छ। आफ्नै घरमा गरिने ससाना पार्टीदेखि विवाह व्रतबन्धका ठूला ठूला कार्यक्रमहरूमा समेत दुर्गेशको यो गीत नघन्काई कार्यक्रम नै अधुरो अपुरो हुने जस्तै गरी यो गीत बजिरहेको र त्यसमा सबै झुमिरहेको पाउँछौँ हामी। मेला महोत्सवहरूको त झन कुरै नगरौँ, जताततै दुर्गेश नै दुर्गेश छाएका छन् यतिखेर। जे होस्, मेला महोत्सवदेखि सिनेमासम्म, टिकटकदेखि युट्युबसम्म अनि डान्स बारदेखि पार्टी प्यालेससम्म दुर्गेशका गीतहरू घन्किँदा के बालक, के वृद्ध अनि के जवान नझुम्ने कोही छैनन्, गीत नगुनगुनाउने पनि कोही छैनन्। सायद दुर्गेशको यस्तो ख्याति देखेर उनका दुश्मन यदि कोही छन् भने पनि साँच्चै हेरेको हेरे भएको हुनुपर्छ यति बेला। त्यसो त दुर्गेशका यसअघिका गीतहरू पनि नचलेका भने होइनन्। बिच बिचमा बोलको दुर्गेशको तीज गीत त फिल्मको सिक्वेल बने जस्तै गरी 1 2 3 4 हुँदै 7 सम्म सिक्वेल बनेका थिए बिच बिचमाका। यस्तै के दुर्गेश रेलमा के दुर्गेश जेलमा, रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, डन आयो डन, ह्याप्पी तिहार, बम भोले, हुकुमको एक्का जस्ता गीतहरू पनि दुर्गेशका हिट गीतहरूमा पर्दछन्। यस्तै दुर्गेशले केही समय अघि ह्रस्व दीर्घ भन्ने चलचित्रमा गाएको उठेर नाचिस्यो कि बसेर नाचिस्यो बोलको गीत पनि युट्युब ट्रेन्डिङमै रहेको थियो। यस्तै हालै प्रदर्शित चलचित्र रङ्गीको छ भने माया हाई भन गीतको संगीत र शब्द पनि दुर्गेशले नै रचेका हुन्। जे होस्, दुर्गेश जति हिट छन् विवादमा पनि उत्तिकै तानिने गरेका छन्। गीतमा प्रयोग गरिने शब्द र विभिन्न अन्तर्वार्ताहरूमा बोलेका कुराले दुर्गेश बारम्बार आलोचनाको पात्र पनि बन्दै आइरहेका छन्। दुर्गेशका कतिपय गीतले प्रतिबन्ध समेत झेल्नु परेका उदाहरण समेत छन्। यस्तै अभिनेता पल शाह र गायक दुर्गेश बीचको विवादले पनि केही समय बजार तातेको थियो। खास गरी अभिनेता पल शाहलाई फसाउन गायक दुर्गेश नै लागि परेको हल्ला पनि चल्यो। नाबालिका गायिकालाई दुर्गेशले नै उचालेको पनि भनियो। यही कारण चिसिएको पल शाह र दुर्गेशको सम्बन्ध अझै पनि चिसिने रहेको अवस्थामा छ। आज हामी विशेष गरी यिनको पछिल्लो गीत, त्यसले कमाएको लोकप्रियता, केही विगतका र केही आगतका कुराहरूबारे दुर्गेश थापासँग गफिनेछौँ। आउनुहोस्, गायक भन्दा बढी आफूलाई स्टेज पर्फर्मरका रूपमा चिनाइरहेका उनै अहिलेका हट केक दुर्गेश थापालाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाइ।
दुश्मन हेरेको हेरे होइन त,
गीत चल्या भनौँ,
यो गीत चाहिँ विशेष गरी को प्रति लक्षित हो?
त्यस्तो कोही पनि नै होइन दाइ, जसलाई पनि सुहाउँछ।
ए
डक्टरको पनि दुश्मन हुन्छ, व्यापारीको पनि दुश्मन हुन्छ, बिजनेसम्यानको दुश्मन हुन्छ, हाम्रै फिल्डमा दुश्मन हुन्छ। त्यो भएको हुनाले सबैलाई मिल्ने भएको हुनाले चाहिँ दाइ यो अब यति धेरै एउटालाई मात्र टार्गेट गऱ्यो भए त यति धेरै माया हुन्थेन होला जस्तो लाग्छ मलाई।
यो गीत यति धेरै हिट हुन्छ, यसले ग्लोबल ट्रेन्डिङमै पर्छ, यतिको भ्युज आउँछ युट्युबमा होइन, जताततै यही गीत बजेर चाहिँ डान्स गर्नै पर्ने बाध्यता आइलाग्छ भन्ने सोच्नु भएको थियो तपाईँले?
अब आफूले एउटा चाहिँ त्यो किसिमको चाहिँ हाइप चाहिँ राख्नुपर्छ जे होस् काम गर्दाखेरि। मेरो सिद्धान्त पनि त्यही हो। यति धेरै त विश्वास गरेको थिएन, जे होस् ठिकै चल्छ भन्ने चाहिँ लाग्थ्यो, तर दर्शक श्रोताको माया चाहिँ अथाह पाइयो।
ए
Thank you so much भन्न चाहन्छु सबैजनालाई।
अब यो गीतको बारेमा नि एक दुईवटा कुरा चाहिँ मैले सोध्नै पर्ने हुन्छ।
हस् हुन्छ।
जस्तो अब यो गीतका शब्दहरू छन् नि, शब्दहरू सुन्दाखेरि चाहिँ कहीँ कतै हामीहरूले पनि सहजै अनुमान लगाउन सकिने त्यतातिर लक्षित हो कि भन्ने लाग्छ।
कस्तो कतातिर दाइ?
फिल्मको कुराहरू गर्नुभएको छ, त्यो हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, दुर्गेश थापा अहिले फिल्मतिर बिक्छ भन्ने जुन शब्द छ नि, यो कुन चाहिँ भाइलाई भने त?
यस्तो होइन, यो म यो आफ्नो सेक्टरमा भएको हुनाले मलाई भयो नि त। जस्तो फेरि अर्को सेक्टरमा जस्तो व्यापारीको सेक्टरमा चाहिँ व्यापारीले भन्नु पाउँछ नि त, हेर्दै जा भाइ आजभोलि व्यापारतिर मेरै धेरै टिक्छ होइन, तेरोभन्दा आजभोलि मेरो धेरै बिक्छ, जसले जसलाई पनि बनाउन सक्यो कि म आफ्नो इन्डस्ट्रीमा यो भएको हुनाले चाहिँ हामी सबैलाई मिल्छ, तपाईँलाई पनि मिल्छ नि त। त्यो गीतलाई आफूले चाहिँ गाएर हेर्नु त तपाईँले गाउँदाखेरि तपाईँलाई आफूलाई पनि मिलिरहन्छ, सबैलाई मिल्ने तरिकाको बनाएको मैले चाहिँ खास चाहिँ। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भनेको दुश्मन तपाईँको मान्छे नै मार्ने दुश्मनहरू होइन, त्यो गोली नै हान्ने दुश्मनहरू होइन नि त क्या। एउटा व्यापारीको दुश्मनहरू, एउटा चाहिँ ठेकदारहरूको दुश्मनीहरू, सबै कुरामा मिल्ने भएको हुनाले नै त्यति माया गरेको।
तपाईँको दुश्मन छन् जस्तो लाग्छ यहाँलाई?
अभियसली दुश्मनहरू त हुनैपर्छ नि, दुश्मनहरू नभयो भने चाहिँ हामीलाई चाहिँ तपाईँको काम गर्न के सफलता कसरी चुम्ने त होइन, दुश्मनहरूलाई देखाउन चुम्ने त हो नि, आफन्तहरूलाई त किन देखाउनु होइन। त्यो भएको हुनाले सबैको दुश्मन हुन्छ, सबैको चाहिँ आफ्नो आफ्नो मित्र पनि हुन्छ।
मैले त प्राय संस्कृतमा एउटा श्लोक भन्ने गरेको छु कि जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात सुवीक्षणोहम। यसको अर्थ के हो भने मेरा शत्रुहरू सदैव बाँचिरहन्, किनकि उनीहरूको कृपाले म जहिले पनि सजग हुने गर्छु, सतर्क रहने गर्छु, सचेत रहने गर्छु।
नेपालीमा भन्नु राख्छु
यदा यदा मे विकृति लभन्ति, जहाँ जहाँ मेरा कमी कमजोरी देख्छन् तदा तदामा प्रतिबोधयन्ति, त्यहाँ त्यहाँ मलाई सजग गराइदिन्छन्। म बारम्बार भन्ने गर्छु क्या, यो मेरो संस्कृतको कोटेसन र तपाईँको यो गीत।
हो सही हो, मिल्यो।
अब यो गीतको बारेमा के पनि भनिन्छ भने नि, यो गीत चाहिँ अलिकति भल्गर टाइपको पनि छ, दुई अर्थी शब्दहरू पनि छन् भन्ने छ।
हजुर हजुर, मलाई चाहिँ लाग्दैन दाइ, किनकि मैले यो बच्चादेखि बुढाहरूसम्मलाई टार्गेट गरेको गीत हो होइन।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो? लाग्दैन होइन?
स्कुलमा बजाइने गीतहरू अनि स्कुलमा बजाउने सरस्वतीको बास हुने ठाउँमा बजाउने गीतहरू कहाँ त्यस्तो भल्गर हुन्छ दाइ। त्यसलाई पोजिटिभ रूपमा लिनु पऱ्यो कि त्यो दुश्मनहरूले चाहिँ जे नि भन्छ कि
कता हिँडे कि बिजुली बालेर, यो भनेको के हो?
राम्री भएर, सुन्दरी भएर, उजेली भएर।
ए अनि अर्को कुरा, यो हट भएर भने त मैले बुझेँ होइन, यो पट भएर भनेको चाहिँ
पट भएर भनेको तपाईँको चाहिँ अहिले चाहिँ अब प्रायः जसो लेडिजहरू होइन, हाम्रो जिम जाने होइन, गएर आफ्नो शरीर मेन्टेन गर्ने हुनुहुन्छ नि त उहाँहरूले, उहाँको शरीर टक्क बनावट टक्क लाएर जिम फिटनेस छ नि त, त्यही हो।
ए भनेपछि कि पुष्ट शरीर भनेको।
त्यो फेरि राइमिङ मिलाउन पनि हो, ठ्याक्कै हट पट ठ्याक्कै मिल्न नि मिल्छ।
ए
अनि त्यसपछि त्यो पट भनेर खासै नराम्रो शब्द त मलाई लाग्दैन।
अलिकति व्यापारको पनि कुरा गरौँ नि त होइन, अलि यति धेरै हिट छ यो गीत होइन, पैसा चाहिँ कति आउँदो रहेछ युट्युबको मात्रै कुरा गर्दाखेरि चाहिँ?
त्यस्तो दाइ मैले अब यो पैसाको भन्दा पनि नयाँ कन्टेन्ट र नयाँ होइन एउटा आफूले आफूलाई नयाँ किसिमको जनरलाई क्याच गर्ने टाइपको गीत बनाएको हो। अब यो खास धेरै लामो पनि छैन, अब अरूले भएको भए डबल त्रिबल बनाएर लामो बनाएर पैसा आउँथ्यो, जस्तो 8 मिनटभन्दा उता भयो भने पैसा आउने हो, 10 मिनट भयो भने।
ए
हामीले यसलाई चाहिँ अब राम्रो कन्टेन्ट बनाउँ भनेर बनाएको, त्यति धेरै छैन दाइ। पैसाभन्दा पनि हामीलाई दर्शक श्रोताहरूको माया चाहिएको, माया छ दाइ। अब पैसा चाहिँ त्यति धेरै कमाएको छैन अरूले जस्तो, किनकि छोटो छ नि गीत, छोटो गीतबाट आउँदैन कि दाइ।
ठिकै छ, पैसा त युट्युबबाट नकमाए पनि मेला महोत्सवबाट त छापेको छापै हुनुहुन्छ होइन?
मेला महोत्सवमा पनि दाइ अरू जाने प्रोग्रामहरूमा तपाईँको चाहिँ अब 1000 5000 टिकट हुन्छ होइन, हामी जाने मेलाहरूमा त्यति हुँदैन नि त। पहिला कति ठाउँमा पैसा नलिएकै नै आएको छु होइन, कोही कोही ठाउँमा फ्रीमा पनि गरिदिइरहेको छु। अब तपाईँको चाहिँ अब कुनै विद्यालयहरूले राम्रो काम गर्दैछ अथवा समाजसेवी काम गर्दैछ, कुनै चाहिँ वृद्धाश्रम अथवा बाल आश्रमहरूमा प्रोग्राम छ भने फ्रीमा गइदिन्छु। अब कुनै कुनै चाहिँ तपाईँको चाहिँ अब आयोजकले होइन, एम्बुलेन्स किन्नको लागि गरिरहेको हुन्छ, ल यसरी गर्दा त्यसमा पनि मिलाएर गरिरहन्छु। पैसाभन्दा पनि अहिले दुर्गेश थापालाई ब्रान्ड चाहियो दाइ होइन। म सबै सामु चाहिँ एउटा राम्रो कलाकार होइन, नेपालमा पनि यस्तो खालको पर्फर्मर छ है भन्ने चाहिँ एउटा चाहिँ इन्टरनेसनल आर्टिस्टहरूले पनि खोजुन् न हामीलाई भन्ने हिसाबले हिँडेको दाइ। अब पैसा नै कमाउने भएको भए त अब कमाइसक्यो नि दाइ होइन। अब त्यो भएको हुनाले घर गाडी एउटा सुखी फ्यामिली चाहिने हो, सबै पुगेको छ। अब त्यो भएको हुनाले त्योभन्दा पनि यो क्षेत्रमा आएर अब के गर्ने त होइन। अब अरूभन्दा त हिजोको हाम्रोभन्दा अगाडिको स्रष्टाहरूले पनि नेपाललाई मात्रै चिनाउनु भयो भनेपछि हामीले अझ अन्तर्राष्ट्रियसम्मलाई चिनाउन त हामी सबैजना मिलेर भन्ने कुराले चाहिँ हामी अब कोल्याब गरेका छौँ होइन। त्यो भएको हुनाले अब त्यही हो, एउटा राम्रो पर्फर्मर बनाउँ, राम्रो चाहिँ एउटा ब्रान्डेड गीत दिने, राम्रो तपाईँको चाहिँ गीत सङ्गीत ल्याउने एउटा संस्था बनाउँ भन्ने हो हिसाब हो मेरो दाइ।
अझ भारतीय एकजना सङ्गीतकार हुनुहुन्थ्यो क्या, गायक बप्पी लहरी, उहाँको चाहिँ गेटअपबाटै चिनिन्थ्यो क्या उहाँलाई, कि उहाँ जगाउ गर गहना लगाएर पुरै बच्चा बच्चाले पनि बप्पीदा बप्पीदा भन्थ्यो क्या उहाँ होइन।
हजुर दाइ।
यतिखेर लगभग त्यस्तै त्यस्तै बाटोमा तपाईँको पनि यसो हेर्छु म, गरगहनाहरू यता पनि छ यता पनि छ, घाँटीमा त्यत्रो दाम्रो जत्तिकै चेन छ,
हजुर। यो दाइ यस्तो हो, तपाईँको चाहिँ अलिकति आफूले आफूलाई पनि ब्रान्डिङ गर्नुपर्छ होइन, अलिकति एक्स्ट्रा देख्नु पऱ्यो नि त। सबैजना एउटै लुक्समा दुर्गेश थापाहरूको बच्चाहरू फ्यान किन छन्, म अलिक फरक गेटअप गर्छु, बच्चाहरूलाई पनि मनपर्ने होइन। त्यो टिनेज 16-17देखि 22-23 वर्षदेखि बुढासम्मको लागि गर्छु म। कोही कोही ठाउँमा कोट प्यान्ट पनि लाएर जान्छु कार्यक्रम हेरेर होइन। अनि त्यो भएको हुनाले आफ्नो चाहिँ गेटअप चाहिँ आफै चाहिँ ब्रान्डिङ गर्दाखेरि बाटोमा हिँड्दा पनि चिन्छ, मलाई मास्क लाएर टोपी लाएर हिँड्दा पनि दुर्गेश थापा भनेर चिन्नुहुन्छ। किनकि यो मेरो चाहिँ जस्तो हाम्रो बालेन सरको चस्मा छ नि त, उहाँको चस्मा कहिले पनि टुटाउनु हुन्न नि त, त्यस्तै मेरो पनि अब यो
तपाईँको पनि बालेन सरको चस्मा जस्तै तपाईँको पनि घाँटीको सिक्री, हातको ब्रासलेट या यो गेटअप, यो ब्रान्ड।
यो गेटअपहरू हुन्छ, यो गेटअप अलिकति फरक गेटअप भनौँ न।
कहीँ कतै मैले पढेको थिएँ क्या तपाईँको बारेमा कि दुर्गेश थापा नाम होइन यो ब्रान्ड हो भनेर।
हजुर। अब त यो दर्शक श्रोताले भन्ने कुरा हो दाइ। मैले कहिलेकाहीँ चाहिँ त्यो प्रोग्राममा चाहिँ प्रोग्रामलाई चाहिँ अझ बवाल बनाउनको लागि होइन, दर्शक श्रोताहरूसँग चाहिँ त्यो माया ल्याउनको लागि चाहिँ भनिरहेको हुन्छु। अनि उहाँहरूले भन्नुहुन्छ
त्यही भएर दुर्गेश थापा के त भन्दाखेरि नाम होइन, ब्रान्ड हो।
दुर्गेश नाम होइन भन्छु, उहाँहरूले चाहिँ ब्रान्ड हो भन्नुहुन्छ। त्यो एउटा दर्शक श्रोताले दिएको माया हो दाइ, म आफूले आफूलाई भन्दा पनि
अच्छा, तपाईँ जब मेला महोत्सवहरूको स्टेज उक्लिनुहुन्छ नि, त्यतिखेर दर्शक दीर्घाभरि भराउ हुन्छ, सबैजना जोसिएका हुन्छन् होइन, तपाईँले त्यसमा अझ गएर जोस थपिदिनुहुन्छ, गीतभन्दा पनि बढी पर्फर्म गर्नुहुन्छ। हुन त तपाईँले पहिल्यै भनिसक्नु भएको छ म गायक होइन म पर्फर्मर हो भनेर होइन। त्यो माहौल हेरिरहँदाखेरि या त्यो माहौलमा रमाइरहँदाखेरि भित्र क्या आत्मामा आउने अनुभूति हुन्छ नि, कस्तो हुन्छ?
एकदम मजा लाग्छ दाइ। यत्तिकै नाच्न नपाऊँ, यत्तिकै बाँच्न पाऊँ, यत्तिकै हाँस्न पाऊँ जस्तो लाग्छ सबैसँग के, सबैजना हामी यत्तिकै रमाइलो गर्न पाए कस्तो हुन्थ्यो होला जिन्दगी भन्ने हुन्छ। अनि त्यही खुसियालीमा अझ झन् भित्रैदेखि मलाई चाहिँ जोस आउँछ क्या पर्फर्म गर्ने, अनि भित्रैदेखि गर्छु। त्यो बार नागेर आउनुहुन्छ कि, बार नागेर आएर झ्याप अँगालो भन्छ, अझ मजा लाग्छ त्यतिखेर। बच्चा सानो सानो बच्चाहरू आउनुहुन्छ, नाच्नुहुन्छ, म नचाउँछु। सायद स्टेजमा फर्स्ट होला म बच्चाहरूदेखि लिएर सबलाई माया गर्ने कि स्टेजमा ल्याएर नचाउने। प्रायः जसो कलाकारहरू चाहिँ खासै अब स्टेजमा ल्याएर नचाउनुहुन्न, किनकि हामी त्यहाँ उहाँहरूलाई भेट्न गएको हो नि त, हात त मिलाउनु पऱ्यो नि त होइन। टिभीमा हेर्ने, पारीबाट हेर्ने भए त तपाईँले उहीँ टिभीमा हेरिसक्नु भएको थियो नि। एज अ दुर्गेश थापाको फ्यान भएर त अगाडि आएर हात मिलाउने, हक गर्ने, फोटो खिच्न उहाँले त्यत्रो शुल्क तिरेर आउनुहुन्छ। त्यो भएको हुनाले मलाई यस्ता कुराहरूमा चाहिँ माइन्ड लाग्दैन कि दाइ। हामी एउटा चाहिँ रिलमा हामी हिरो होला अथवा कुनै सिङ्गर होला, तर हामी रियलमा उहाँहरू जस्तै मान्छे हो। हामी सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। उहाँले नै बनाएको मान्छे हो। हामी दुर्गेश थापा आज यो लेभलमा छ भनेपछि उहाँहरूसँग फोटो खिच्न, उहाँहरूसँग हात मिलाउन किन हिचकिचाउनु भन्ने लाग्छ मलाई। त्यो भएको हुनाले नि म सबै फ्यानहरूलाई चाहिँ भगवान् मान्छु क्या।
जस्तो कि मेला महोत्सवहरूमा जुन भिड देख्छौँ नि हामी, तपाईँलाई एक झल्को हेर्नलाई, तपाईँको त्यो पर्फर्म हेर्नलाई, सुन्नलाई, त्यो गीत सुन्नलाई जुन भिड उमडिरहेको हुन्छ नि त्यहाँ, त्यो भिडसँग सम्बन्धित केही अनुभवहरू छन् कि यो चाहिँ अहिलेसम्म जहाँ जहाँ मैले पर्फर्म गरेँ त्यहाँ त्यहाँ सबैभन्दा बढी भिड भएको यो ठाउँ, या सबभन्दा कम भएको यो ठाउँ, या कुनै घटना घटेको यो ठाउँ भन्ने कुनै छ त्यस्तो?
हजुर। अब अहिलेको अब महिनामै तपाईँको चाहिँ अब 26 दिन 27 दिन प्रोग्राम गरियो होइन। सबै ठाउँमा त्यस्तै दर्शक श्रोताको माया छ, जुन ठाउँमा जाने त्यस्तो माया छ। अब कोही ठाउँमा अब तपाईँको खुट्टा पनि फ्र्याक्चर भयो, अस्ति भर्खर मैले डोनेट के अरे उहाँको चाहिँ 2 महिनाको रेस्ट थियो, अनि मैले चाहिँ 3 महिनाको कोठा भाडा, उसको बालबच्चाहरूको पढाइसढाइ सबै मैले बेर दिएको होइन। अनि सम्पूर्ण चाहिँ उहाँको खुट्टा भाँचेको थियो, त्यो खुट्टाको सबै जिम्मेवारी चाहिँ मैले आयोजकलाई लगाइदिएर म चाहिँ प्रोग्राम गएँ। अघिल्लो दिन प्रोग्राम थियो, त्यो क्यान्सल गरेर। अनि कति ठाउँमा आउनुहुन्छ गर्नुहुन्छ, अनि त्यो पनि एकदम मजा लाग्छ मलाई। जे होस् मलाई माया गरेको हो नि त। सुर्खेतबाट आएर एकजना भाइले मलाई अँगालो मार्नु भएको थियो, पुलिसले त्यो भिडियो पनि कति भाइरल भएको थियो। अब उहाँ मलाई 3 घन्टा कुरेर 3 घन्टा बाइक चढेर आफू ड्राइभ गरेर मलाई त्यहाँसम्म भेट्न आउनु भएको छ नि। त्यहाँसम्म आइसकेपछि मैले पुलिससँगबाट चाहिँ माथि ल्याएँ। माथि ल्याएर चाहिँ दाइ म तपाईँको फ्यान हो भन्दाखेरि एकदम खुसी लाग्छ दाइ, 3 घन्टा राइड गरेर आएको दाइ तपाईँलाई भेट्न आउँछ।
त्यो भिडबाट निस्किन चाहिँ कतिको गाह्रो साह्रो अप्ठ्यारो के हुन्छ?
गाह्रो त हुन्छ दाइ, तर पनि म गाह्रो भए पनि म दर्शक श्रोताहरूसँग जो जो अगाडि आउनुहुन्छ उहाँसँग चाहिँ सब कसैलाई चित्त नदुखाइकन फोटो खिचेर चाहिँ पठाउँछु मेरो चाहिँ।
तर तपाईँको महोत्सवहरूको भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई त चारैतिरबाट सुरक्षाकर्मीहरूले घेरेर लगेको पनि देख्छौँ नि हामी।
त्यो त तपाईँको चाहिँ अब अलि झ्याप्पै आउनुहुन्छ नि त, झ्याप्पै आइसकेपछि अब जसलाई पनि गाह्रो हुन्छ। एक वान बाई वान गरिसकेपछि सबैजनाको फोटो पनि भयो। अनि लास्टमा चाहिँ म गाडीबाट माथिबाट यसो हात हल्लाइदिन्छु, अनि एक भिडियो आफ्नोबाट नै बनाउँछु, अनि मेरोबाट मेरो टिकटकबाट हालिरहेको हुन्छु, अनि मेरो टिकटकबाट हेर्नुहुन्छ उहाँहरूले, अनि हामी टिकटकमा पनि जोडिन्छौँ हामी।
अर्को तपाईँसँग मलाई जान्न चाहेको कुरा चाहिँ के हो भने तपाईँ प्रायः प्रायः स्टेजहरूमा चाहिँ त्यो सलमान खान स्टाइलले सारा लुगा खोलेर फ्यालिदिनुहुन्छ होइन? अब ए
त्यो पनि मेरो सिग्नेचर हो दाइ। आफ्नो आफ्नो के हुन्छ नि, जस्तो तपाईँ यो कोट लाएर बसिराख्नुहुन्छ नि जहिले नि, अरू मैले देख्दैन तपाईँलाई, किनकि तपाईँको यो सिग्नेचर हो। मेरो पनि के हुन्छ नि अब फरक फरकको स्यान्डोहरू हुन्छ, फरक फरकको ज्याकेटहरू हुन्छ, तिनीहरू लाउने, अनि त्यसपछि लास्टमा गीत आफू पनि जोसिँदै गए पो अडियन्सहरू पनि जोसिनुहुन्छ होइन। त्यो मेरो आफ्नो चाहिँ सिग्नेचर हो दाइ। अब अलि जोसिएर नाच्दाखेरि गर्मी पनि हुन्छ।
त्यसो त तपाईँले आफूलाई कसरी बचाउ गर्नुभएको छ भने म गायक होइन पर्फर्मर हो भनेर होइन, तर तपाईँलाई लाग्ने आरोप चाहिँ यसको स्वर चाहिँ त्यति ठिक छैन, सबै यसको गीत चाहिँ अटोट्युनले मिलाइदिने हो भन्छन् नि।
अटो ट्युनलाई मिलाउन पनि त गाउन त पर्ने होला नि त, अटो ट्युनले नै मिलाइदिने त होइन होला सबै कुरा होइन। अनि तपाईँको चाहिँ मेरो चाहिँ के छ भने मैले भनिसकेँ, मैले बारम्बार भने म सिङ्गर होइन, म पर्फर्मर हो। मलाई पर्फर्म गर्नको लागि स्टेजमा लैजानुहोस् होइन, अनि तपाईँ तल बसेर हेर्नुहोस्, अनि मैले पर्फर्म गरेको तपाईँलाई मनपर्छ भने यदि एक्सेप्ट गर्नुहोस्, गर्नुहुन्न भने ठिकै छ। म त्यसलाई के हाँसी हाँसी के अरे म पनि एक्सेप्ट गर्न तयार छु, किनकि अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन कि, सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन नि त। त्यो भएको हुनाले अब उहाँहरूले कमेन्ट गर्नुहुन्छ, अब कहिलेकाहीँ अब स्वर सम्राटै भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो कुरामा मलाई म्याटर लाग्दैन कि दाइ। त्यो कुराले मलाई कुनै कुनै फरक पर्दैन कि मैले कि भनिसकेको छु कि म पर्फर्मर हो, म सिङ्गर होइन भनेपछि उहाँहरूले त्यो कमेन्ट गरेर मलाई केही पनि फरक पर्दैन।
अर्को कुरा के पनि भनिन्छ भनेदेखि चाहिँ तपाईँको त्यो माइक हुन्छ नि, माइक चाहिँ नाटक हो अरे क्या, त्यो सबै चाहिँ रेकर्ड बज्छ अरे, तपाईँ चाहिँ लिपसिङ मात्रै गर्ने अरे हो।
हो त्यो त यस्तो दाइ, तपाईँको चाहिँ 1.5 घन्टा गीत गाउनु पर्ने हुन्छ। अब मेरो गीतमा सबै गीतहरू छैन नि त, बिचमा ऱ्यापहरू छ, त्यो ऱ्यापहरू चाहिँ हामी चाहिँ ओभरल्याप गर्नुपर्ने हुन्छ कि, किनकि अब नाच्न पनि त्यसरी नाच्नुपर्छ होइन। अब त्यसरी नाच्दाखेरि अब गाह्रो हुन्छ नि त हामीलाई पनि 1-1.5 घन्टा नाच्दाखेरि। अनि गीत चाहिँ गाउने, तर हाम्रो जुन बिचबिचमा त्यो ऱ्यापहरू छ, ऱ्यापहरूलाई चाहिँ हामीले ओभरल्याप गर्छौँ। अब उहाँहरूलाई चाहिँ अब ऱ्याप पनि गाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। अब त्यत्रो गाउन त कहाँ सकिन्छ त, सकिँदैन नि त। हामीले पनि अब एउटा कन्सेप्ट बनाइरहेको हुन्छौँ। अब विदेशतिर हेर्नु न, विदेशतिर आफ्नो किसिमको एउटा कन्सेप्ट हुन्छ। अब सबैले आफ्नो आफ्नो कन्सेप्ट तरिकाले हो गर्ने हो। मेरो दर्शक र मेरो अडियन्स आएकोलाई चाहिँ मैले खुसी बनाउन सक्ने मसँग क्षमता छ। अब भन्नेले त जे पनि भन्छ नि। अब
एउटा भिडियो देखेको थिएँ मैले, सायद त्यो गाईघाटको भिडियो होला, त्यो त्यहाँ चाहिँ केही वाद विवाद भएको पनि हामीले देखेका थियौँ। त्यो के हो कुरा अलिक क्लियर गरिदिनु न। त्यो
यस्तो गाईघाटमा चाहिँ के भएको भन्दाखेरि मैले गीत गाउँदै गर्दाखेरि आयोजकले आएर मलाई स्टप भन्नुभयो, अडियन्सलाई ननाचा भन्नुभयो। अनि त्यसपछि किन अब बार भाँचियो यताउता भन्नुभएको थियो। अनि त्यसपछि मैले भनेको ठिक छ हामी अलि सिस्टममा नाचौँ भनेर भनेको। उहाँले दुई तिनचोटि आएर माइक मलाई तलमाथि तलमाथि गरिदिनु भयो कि मेरो माइक खोज्दै। अनि त्यसपछि कानमा के के भन्दै अलि डिस्टर्ब भयो नि त। एउटा आर्टिस्टले पर्फर्म गरिरहेको हुन्छ, कसरी चाहिँ अडियन्सलाई चाहिँ नचाउने, आफ्नो हाम्रो टार्गेट त हुन्छ नि त। अब नाचिरहेको आर्टिस्टलाई म्युजिकै स्टप गर्दाखेरि त नाचिरहेको आर्टिस्ट के अरे आर्टिस्ट पनि चलाउँछ अनि तपाईँको अडियन्स पनि चलाउनुहुन्छ। अनि मैले भनेको अनि त्यसो भए के अरे ननाच भनेपछि ननाच्ने भयो ठिकै छ म गाउँदिनँ नि त भनेर म ब्याक स्टेजसम्म पुगेँ। अनि पुगिसकेपछि मलाई के फिल भयो भने म चाहिँ खास आयोजकको लागि आएको होइन नि त, म त दर्शक श्रोताको लागि आएको हो।
दर्शक श्रोताले माया गरेर त मलाई आयोजकले बोलाएको, नत्र भने त बोलाउँथेन भनेर। अनि त्यसपछि म फेरि रिटर्न ब्याक भएँ। अनि पछि बुझ्दाखेरि अहिले पछि चाहिँ 70 रुपियाँ टिकट रहेछ होइन, त्यो दिन चाहिँ 300 रुपियाँ टिकट बनाइएको रहेछ। साउन्ड भन्नुहुन्छ भने यस्तो थियो कि होइन, अब एकदम के हामीले बिहेतिर बजाउँछौँ नि, त्यो बिहेतिर बजाउने साउन्डभन्दा पनि खतम साउन्ड छ होइन। अनि लाइटिङ त्यस्तै छ, व्यवस्थापन एउटा पनि छैन। अनि त्यो भएपछि साह्रै चित्त दुख्यो दाइ। अनि त्यो भएर चाहिँ मैले त्यहाँ चाहिँ त्यसतिर चाहिँ अब एउटा केही स्ट्याटस पनि लेख्न पुगेँ। त्यसले चाहिँ हाम्रो अब ब्रदरहरूलाई, हाम्रो आयोजकहरूलाई केही होइन अब पुग्यो होला, क्षति पुग्यो होला, त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छु।
यस्तो दिन थियो कि घरबाट बाहिर निस्किन सक्ने स्थिति थिएन, कथम कदाचित निस्क्यो भने पनि ढुङ्गाहरू प्रहार हुन्थ्यो। तपाईँका फेसबुकमा कहीँ कुनै पोस्ट आयो भनेदेखि कमेन्टहरूमा सब रिपहरू लेखिए, कहीँ गाली खानुभयो होला, कहीँ ढुङ्गा खानुभयो होला, कहीँ फुलमाला वर्षायो होलान्, कहीँ विरोध भयो होला अघि भने जस्तै होइन। अब यतिखेर यही मुहार हेर्नलाई त्यत्रो पब्लिक कुरेर बसेको हुन्छ, त्यो पनि टिकट काटेर। यो सबै हेर्दाखेरि चाहिँ त्यो ढुङ्गा खाँदाखेरिको, ढुङ्गा हिर्काउँदाखेरिको पल, आज फुलमाला वर्षाउँदाखेरिको पल, आज यत्रो दर्शकहरूले वाह वाह गरेर तपाईँको गीतमा झुमेको पल, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
जीवन सङ्घर्ष हो रहेछ दाइ, सङ्घर्ष गर्न कहिले नथाक्नु रे कि। मैले कहिले पनि थाकिनँ क्या दाइ। मैले बिचमा त्यो कन्ट्रोभर्सी हुने बेला पनि म चुप्प लाएर बसिनँ कि म आफ्नो काममा ध्यान दिएँ। जस्तो मैले भने नि म्युजिक एरेन्ज गर्न सिक्न गएँ म त्यो एक वर्षसम्म। मलाई कहीँ स्टेजमा बोलाइएन होइन, कहीँ इन्टरभ्यूमा बोलाइएन, कहीँ मेला महोत्सवमा बोलाइएन। त्यतिखेर मैले के गरेँ त, म त यही क्षेत्रमा केही गर्न आएको, तपाईँले पनि किन बोलाउनु हो अनि मलाई थाहा छ दाइ होइन।
तर मैले चाहिँ बोलाएको थिएँ तपाईँलाई।
त्यतिखेर अब मैले के भन्थ्यो, यसले के बोल्छ भनेर बोलाउनु भएको मलाई थाहा छ दाइ होइन। त्यो भएको हुनाले मैले त्यतिखेर चाहिँ केही कुरालाई चाहिँ मैले केही कुरालाई सोचिनँ कि। सबैभन्दा ठुलो कुरो चाहिँ मेरो घरमा श्रीमतीले चाहिँ मलाई बहुत ठुलो साथ दियो दाइ होइन। ऊ भनेको चाहिँ, ऊ श्रीमती भनेको चाहिँ मेरो भने नि साथी, मेरो चाहिँ अब हुन्छ नि मलाई जीवनको मार्गदर्शनमा लाने मेरो बुढी हो। अनि तपाईँ किन आत्तिएको होइन, के भएको छ, ठिकै छ, बिस्तारै ठिक भइहाल्छ न, यहाँ नभए बाहिर जाउँला भन्ने कुराहरूदेखि लिएर हरेक कुरा हुन्थ्यो। अनि त्यो बिचमा चाहिँ अब बाहिर जानको लागि पनि अब सम्भवै थिएन कि बाहिर घर बाहिरै निस्किन सम्भव थिएन। अब तपाईँको घरमै मान्छेहरू आए होइन, अब तपाईँको मेरो घरमै आएर घेरा हाले, हरेक कुराहरू गरे। ती कुराहरूले चाहिँ एकदम म यसरी चाहिँ दर्शक श्रोताले यसरी मलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ जस्तो त लागेको थिएन होइन। अनि फेरि एक मनले के हुन्थ्यो भने म गलत छैन होइन, म सही छु होइन, आफ्नो बाटो बिराउनु हुँदैन, भगवान्ले एकचोटि न एकचोटि चाहिँ ठिक गर्नुहुन्छ जस्तो लागेको थियो। त्यो भएको हुनाले नि म आफ्नो कामलाई चाहिँ कहिले पनि म यो काममा आएर यो फिल्डमा आएर मैले गलत गरेँ भनेर कहिले पनि भनेन। यही फिल्डमै म केही गर्छु भनेर नि एउटा चाहिँ आँट ल्याएँ। आँट ल्याएर चाहिँ तपाईँको चाहिँ म एरेन्ज सिक्न गएँ हाम्रो सुलभ भन्ने भाइकोमा। यो एरेन्ज त्यहाँ जाँदाखेरि पनि मलाई लाज लाग्यो दाइ, मास्क लगाएर टोपी लगाएर गएँ। अनि मैले दुई तिन दिनसम्म चाहिँ मैले मास्क लगाएर आफूले नभनिकन के म चाहिँ यस थापा हो नभनिकन सिकेँ कि, एरेन्ज सिकेँ। अनि पछाडि अब एक दिन एक दिन भन्नै पर्छ होइन, म ब्रदर म दुर्गेश थापा हो भनेर भने, ए दाइ राम्रो एक्सेप्ट गर्नुभयो उहाँले, त्यसको लागि thank you so much भन्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ मैले लगभग एक वर्षसम्म यस्तै म्युजिक सिकेँ। मेरो मोबाइलले मैले युट्युब सिउट्युब टिकटक केही पनि हेर्थेन दाइ, कानमा हेडफोन लाउने अनि म्युजिकमा बस्ने, एरेन्ज सिक्ने, बस आफूले नयाँ नयाँ बिटहरू क्रिएसन गर्ने। मलाई मेरो फर्स्ट एरेन्ज चाहिँ रसो दीर्घबाट मैले सुरु गरेको हो, लिरिक्स म्युजिक एरेन्ज सबै भोकल। अनि निता र हरिहरीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो गीतहरू पनि निकालिए तपाईँलाई थाहा छ, अब यसको गीत पनि निकाल्नुपर्छ। यस्तो चाहिँ सबै यहाँ के चाहिँ बलेको आगो मात्रै ताप्दो रहेछन् भन्ने कुरा चाहिँ अहिले आएर फिल हुन्छ कि दाइ होइन। अहिले अब मलाई फोनै नगर्ने मान्छेले पनि फोन गरिरहन्छन्, कहिले ह्याप्पी बर्थडे नभन्ने मान्छेले पनि गरिरहेको हुनुहुन्छ। किनकि यो फिल्ड भनेको हाम्रो फिल्ड चाहिँ जो बोल्छ नि त्यसलाई ताप्ने चलन चाहिँ मजाले रहेछ होइन दाइ। अनि त्यो सिकेँ एउटा जिन्दगीको अनुभव। र त्यही हो, अर्को कुरा भनेको तपाईँको चाहिँ जिन्दगीमा कहिले पनि हरेस नखानु, आफ्नो लक्ष्य के हो त्यो पुरा गर्नको लागि जस्तो बाधा जस्तो अडचन आए पनि हुन्छ नि आफ्नो काम गर्न के आएको त्यो चाहिँ त्यो लक्ष्य चाहिँ नछोड्नु भन्ने चाहिँ एउटा चाहिँ मेरो यो जीवनको भोगाइमा सिकेँ हो दाइ मैले।
अब अरू यस्ता धेरै कुराहरू छन् जुनमा चाहिँ चर्चा गर्दाखेरि दर्शकलाई रमाइलो लाग्छ होइन, तर समयको पनि पाबन्दी छ, त्यसमाथि हाम्रा सेगमेन्टहरू पनि छन्। अब सेगमेन्टहरू छोडियो भने दर्शकहरू रिसाउनुहुन्छ।
हजुर
त्यस कारणले अब तपाईँसँग त यस्ता गीतहरू त बारम्बार आइरहन्छन्, बारम्बार यो समेत मलाई लाग्छ तेस्रो पटक हो तपाईँको होइन।
हजुर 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 हजुर।
त्यस कारणले अरू कतिपटक तपाईँलाई बोलाउनु पर्नेछ, त्यसका लागि पनि मैले ती कुराहरू थाँती राख्दै अब चाहिँ हामी सेगमेन्टमा कुरा गर्नेछौँ। र हाम्रो पहिलो सेगमेन्ट छ चिन्नुहुन्छ?
हाम्रो यो चाहिँ कुलबाई,
यता। अच्छा,
यो चाहिँ हाम्रो केदार अङ्कलको चाहिँ छोरा आशिष। बिचको चाहिँ अलि गाह्रो भयो।
तिनैजनाले यतिखेर एउटा चलचित्रमा अभिनय गर्नुभएको छ, होस्टल 3।
होस्टेल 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 3।
उहाँ पनि होस्टल 3कै कलाकार हो।
मैले चिनेँ, त्यही होस्टेल थ्रीको कलाकार हो, चिनेको नाम चाहिँ याद भएन।
ए, नाम चाहिँ याद भएन, म चिनाउँछु, सिमरन पन्त।
सिमरन पन्त।
सिनेमा चाहिँ हेर्नु भएको छ कि छैन?
सिनेमा हेरेको छैन, अब फुर्सद नभएर हेरेको छैन, अब चाहिँ हेराउँछु।
हेर्नु भएको छैन,
उहाँ चाहिँ सृष्टि हो,
पक्कै हो नि।
सृष्टि श्रेष्ठ।
यता
उहाँ चाहिँ हाम्रो फुटबल खेलाडी हो जस्तो लाग्यो।
पक्कै हो, नेपाली महिला फुटबल टिमकी क्याप्टेन हो।
त्यही त अस्ति मेरो गीतमा टिकटक उहाँको आइरहेको थियो कि, अनि त्यही भएर।
हो?
उहाँ चाहिँ हाम्रो दाइ हो, थानेश्वर गौतम,
ए, तपाईँकै बागलुङको।
बागलुङकै हो। उहाँ चाहिँ हाम्रो चाहिँ एउटा गीत भाइरल भएको थियो नि, भाइरल भन्दा नि एकदम चलेको थियो त्यो गीत, त्यसलाई भाइरल भन्न पनि मिल्दैन, गजल गीत हो। के लत लाग्यो मलाई गीत चाहिँ चिने, नाम चाहिँ अलिकति नगाम होला, यो प्याटर्नको गीत होइन मेरो, होइन।
एक लाइन गुनगुनाइदिन सक्नुहुन्छ?
यो अहिले अस्ति उयो उहाँको गीत र नारायण गोपालको गीतहरू नेरो घेरोमा पर्छ होइन, किनकि तिनी गीतहरू मैले अलिक गाउन सक्दिनँ।
ए, यस चिन्नुभयो।
किन?
उहाँ थानेश्वरजीको त यतिखेर त्यो अघि मैले फोटो देखाएको थिएँ नि एन्जिलाको, त्यो अन्जिला भन्ने मुभीमा चाहिँ उहाँको एउटा गीत छ।
अँ अँ
त्यो गीत यतिखेर खुब निकै भाइरल भइरहेको छ।
हो हजुर
त्यो गीतको बोल चाहिँ कस्तो छ भनेदेखि रात किन हुन्छ दिन किन हुन्छ, अन्जिला भन्ने मुभीमा चाहिँ उहाँले गीत गाउनुभएको छ।
ए ए उहाँ चाहिँ दियाजी हो,
कता चाहिँ उहाँ चाहिँ दियाजी, दिया के मास्के, उहाँ चाहिँ कहीँ कतै देखे जस्तो लाग्छ।
दिया मार्क्स लाग्छ नि, धेरै ठाउँमा देखे जस्तो लाग्छ, तर नाम चाहिँ अलिकति याद भएन, सरी।
दियाजीलाई चाहिँ फ्याट्टै चिन्नु भएको छ।
उहाँहरू अलि अलि होइन हुन्छ नि, उहाँको चाहिँ आफ्नै एटिट्युड छ कि, आफ्नै आफ्नै तरिकाको चाहिँ एउटा चाहिँ सिग्नेचर छ भनौँ न।
ए,
मैले चिन्छु उहाँलाई चाहिँ, रोडिजहरूमा पनि हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ अलिकति गाह्रो भयो।
उहाँ पनि कुशल अभिनेत्री हो। उहाँको नाम चाहिँ उषा रजक, मैले चिनाएँ।
हजुर।
गीत सङ्गीत क्षेत्रका साधक साधिकाहरू भनौँ न।
एम बराललाई त दाइलाई त नचिन्ने कुरो भएन, अब दाइको त अब म होइन, दाइले पनि मलाई एकदम माया गर्नुहुन्छ,
यम बरालजीको फोटो राख्नुको पछाडि चाहिँ फेरि
मुटु जलिरहेछ भन्न खोजेको तपाईँले। ठिकै छ दाइ, अब कहिलेकाहीँ बेलामा अब त्यस्तो मिस्टेकहरू हुन्छ, मान्छेले गल्ती गर्नु
ल आज चाहिँ मिस्टेक नगरिकन उहाँबाट गीत गाइदिनु न त।
होइन, त्यही मिस्टेक हुन्छ र नगाउनु मान्छेबाट, त्यही हो, मान्छेबाट मिस्टेक हुन्छ, मिस्टेक भइसकेपछि नदोहोरिने ठुलो कुरो हो होइन, दोहोरिनु हुन्न भन्ने कुरा हो। अब दाइलाई मेरो यहीँबाट सम्मान छ भन्न चाहन्छु।
यता चाहिँ
उहाँलाई चाहिँ अलि
उहाँ चाहिँ नेपाल आइडल सिजन 3 की विजेता, यति भन्दा पनि नाम सम्झनामा आइरहेको छैन, सज्जा चौलागाई।
नाम चाहिँ सुने हो, सरी, thank you. हाम्रो चाहिँ उहाँ सुशील ब्रदर हुनुहुन्छ अहिलेको आउटल
ए, आउट ल दफा 219 यतिखेर सिनेमा उहाँको लागिरहेको छ।
हुन्छ, उहाँ चाहिँ अलिक चिन्न गाह्रो भयो। त्यही फिल्मको
होइन, उहाँ त अहिले एकदमै कुशल अभिनेता, केही दिन अघिसम्म पनि उहाँको सिनेमा यहाँ लागिरहेको थियो लास्ट शरणम भन्ने। धेरै सिनेमाहरू खेल्नुभएको छ र एकदम कुशल अभिनेताका रूपमा उहाँको यतिखेर चिनारी हुने गर्छ।
लास्ट शरणम, ए हाम्रो भेट नभएर होला सायद,
तपाईँले लास्ट शरणम हेर्नुभयो?
लास्ट शरणम हेरेँ मैले, त्यसमा हिरो चाहिँ उहाँ हुनुहुन्छ, हिरो हुनुहुन्छ, तर नाम चाहिँ याद भएन।
हेर्नुभयो? कर्णालीको पार्टको हिरो उहाँको महेश त्रिपाठी,
महेश त्रिपाठी। उहाँ चाहिँ अहिले हाम्रो नेपाल माइती घरको गीतमा पनि उहाँले चाहिँ अहिले भोकल गर्नुभएको छ,
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती घर।
सञ्जीवनी।
सञ्जीवनी पक्कै पनि। यता चाहिँ
यता चाहिँ हाम्रो उदित नारायण झाको चाहिँ मिसेस हुनुहुन्छ उहाँ, तर नाम चाहिँ ठ्याक्कै थाहा भएन।
उहाँको नाम हो दिपा नारायण झा।
दिप्पा नारायण झा। उहाँलाई त मैले चिने हो, के अरे हाम्रो नायिकाजी हुनुहुन्छ है,
दुवैजना नायिका
के गुरुङ रे उहाँ,
जसिता गुरुङ,
जसिता गुरुङ।
चिन्नु रहेछ त,
यता चाहिँ अलि गाह्रो भयो,
उहाँ पनि गुरुङै हो।
अलि गाह्रो भयो।
प्रेमगीत 3 की अभिनेत्री
अलिक गाह्रो भयो होला।
गाह्रो भयो। क्रिस्टिना गुरुङ नाम त सुन्नुभएको थियो, लगभग मलाई लाग्छ पहिलाको भन्दा चाहिँ यतिखेर एकदमै चिनेर आउनुभएको रहेछ, धेरै चिन्नुभयो यहाँले।
ए क्रिस्टिना गुरुङ नाम सुनेको थिएँ।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो,
नेपाल लाइफ इन्सुरेन्स 25औं वर्षमा प्रवेश गर्दै गरेको अवसरमा व्यतीत बिमा लेख नवीकरणमा लाग्ने विलम्ब शुल्कमा 50% छुट छ है।
त्यसो यो सेगमेन्टमा राखिएका सबै तस्बिरहरू तपाईँले चिर परिचित अनुहारहरू हुनुहुन्छ, मलाई चिनाउनु परेन उहाँको नामहरू। तपाईँले चाहिँ कसरी कुन रूपमा चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, त्यो चाहिँ दर्शकहरूलाई सेयर गरिदिनु पर्यो। सुरु गरौँ, कसरी सम्झिनुहुन्छ?
पल्सा तपाईँको चाहिँ अब एउटा नेपालको हिरो, राम्रो मोडल
त्यसरी हामी पनि चिन्छौँ क्या। हामीहरूले नचिनेका पाटाहरू तपाईँले चिनाउनु पऱ्यो, किनकि तपाईँ त घनिष्ठ मित्र दाजुभाइ क्यार।
होइन, राम्रो साथी, राम्रो साथी।
यतिखेर आएर चाहिँ तपाईँको आवाज भोल्युम अलिक डाउन भइरहेको छ है।
किन त्यस्तो होइन, अब चिन्छु, अब सबैले चिनिराख्नु भएको छ। अब राम्रो मोडल, राम्रो चाहिँ नायकको रूपमा मैले पनि त्यही रूपमा चिन्ने त हो नि।
त्यही त अघि तपाईँले साथी भन्नुभयो होइन, तपाईँको त एकदमै नजिकको मिल्ने साथी दाजुभाइ के हो?
हजुर, साथी नै।
साथी। त्यो तपाईँको मित्रतामा चाहिँ अहिले कहीँ कतै दरार आइरहेको हो कि के भएको हो?
यस्तो हो, अब ऊ आफ्नो काममा बिजी छ, म आफ्नो काममा बिजी छु। हामी अब ठिकै छ, आफ्नो काममा बिजी हुनुपर्छ, अब त्यही हो।
सबै आफ्ना काममा बिजी नै हुन्छन् होइन, तथापि एउटा हलो हाई त हुन्छ नि, त्यो पनि हुँदैन भन्ने सुनेको छु नि हो।
उहाँ बिजी भएर होला, मैले चाहिँ अब गर्ने प्रयास गरिरहेको हुन्छु।
ए
अब यो मेरो दुश्मन गीतमा पनि उहाँलाई मैले अब यो कोल्याब गरौँ होइन, किन यो फोकटमा दुश्मन दुश्मन भनेर किन अरूलाई चाहिँ फोकटमा होइन, अब हाम्रो राम्रै छ भनेपछि राम्रै तरिकाले गरौँ भनेको, उसले चाहिँ अहिले यो नगरौँ होला भन्ने कुरा भयो। अनि नगरौँ भनिसकेपछि अनि मैले फेरि आफ्नो तरिकाले अनि भिडियो बनाएको।
यो उहाँले नगरौँ होला भन्ने जुन कुरा गर्नुभयो नि, उहाँले मेसेजमा गर्नुभयो कि भेटेरै गर्नुभएको तपाईँहरूले?
म्यासेजमा गरेँ,
मेसेजमा के गीत मन नपरेर कि शब्द मन नपरेर?
त्यो त थाहा भएन मैले। त्यसपछि मैले चाहिँ आफ्नो तरिकाले काम गरेँ अघि।
त्यसपछि आजका दिनसम्म भेटघाट, बोलचाल, म्यासेज छैन।
छैन त्यस्तो छैन,
यो पानी बारम्बारको स्थिति चाहिँ कसरी आइरहेछ?
खै अब थाहा छैन। म चाहिँ अब सधैँ सबैलाई राम्रो सोच्ने हो दाइ होइन, मैले कसैलाई नराम्रो सोच्दिनँ दाइ होइन। अब तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ होइन, म कसैसँग नराम्रो हुन चाहदिनँ कि, किनकि यो एक बारको जिन्दगी हो, कसैसँग नराम्रो भएर होइन त्यो फलानु यस्तो थियो भनेर चाहिँ किन भन्नु पार्ने भन्ने मेरो मान्यता हो। र सकेसम्म अब यो पछाडिको घटनाहरूलाई बिर्सिदिएकै राम्रो, सबै आफ्नो आफ्नो प्लेटफर्ममा आइसकेछ आफ्नो वेमा होइन। आइसकेपछि तपाईँको चाहिँ सबैजना मिलेर कोल्याब गरेर काम एउटा गीत गरिसकेपछि, एउटा म्युजिक भिडियो गरिसकेपछि सबै कुरा दर्शक श्रोताले पनि चाहेको त्यही त हो नि होइन। अब हाम्रो पलजीको चाहिँ अब म्यानेजरको रूपमा चिन्छु मैले चाहिँ। सम्झिनु पर्दा अब भाइले चाहिँ पछिल्लो समयमा अब दुर्गेश थापाले यो यो डिजाइन गरेको भनेर भन्नुभयो, त्यो कुराले चाहिँ अब झुट बोल्नुहुन्न मान्छेलाई होइन, जे हो यथार्थ त्यो बोलिदिएको भए चाहिँ सही हुन्थ्यो जस्तो लाग्छ मलाई। अब भाइले चाहिँ अहिले खै अब अहिले अब मलाई पनि फोन गरेर हुन्छ कहिलेकाहीँ होइन, मैले भाइ मैले भन्छु अब मलाई फोन नगर होइन, किनकि तिमीले मलाई धेरैचोटि मारिसकेका मान्छे हो होइन। अब मलाई मात्रै नमारेर मेरो बुढी मेरो बच्चा होइन धेरैचोटि रिप खाएको मान्छे हो। त्यो भएको हुनाले के हो यथार्थ चाहिँ होइन आएर बोलिदेऊ, उसलाई सबै कुरा थाहा छ, यथार्थ बोलिदेऊ भन्ने कुरा मेरो चाहिँ सिद्धान्त हो। त्यो भाइले चाहिँ अलिकति हुन्छ नि जे हो यथार्थ त्यो बोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। सरोज ओली दाई अब सम्झिनु पर्दा अब नेपाली इन्डस्ट्रीमा राम्रो गर्नुभएको छ, अब हरिबारको जुत्ता पनि आउँदैछ, त्यही हो, बेस्ट अफ लक भन्न चाहन्छु। अब सम्झिनु पर्दा दाई अब जस नयाँ
उहाँसँग चाहिँ सम्बन्ध बिग्रेन क्या तपाईँको? के बिग्रियो?
होइन दाइसँग होइन, मेरो सबैसँग राम्रो छ दाइ, कसैसँग नराम्रो छैन। अब उहाँसँग नि कहिलेकाहीँ कुरा हुने हो, सबैसँग कहिलेकाहीँ कुरा हुन्थ्यो
होइन, जुन कालखण्डमा तपाईँको ग्रह दशा बिग्रेको थियो त्यो बेला उहाँसँग सम्बन्ध राम्रै थियो कि के थियो? अहिले आएर सप्रेको हो?
होइन। मेरो त्यतिखेर पनि मेरो सम्बन्ध राम्रो, सबैसँग राम्रो थियो दाइ। अब बिचमा खै कहिले अब के नराम्रो कुरा सुनाइदियो अनि त्यो नराम्रो भएको दाइ होइन। तर म नराम्रो चाहिँ होइन कि छैन दाइ, गर अहिले छैन।
अहिले के तपाईँहरूको सहकार्य पनि गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले मैले मेरो आफ्नै गीत भएको हुनाले म आफ्नै गीतमा चाहिँ अब अर्को नेक्स्ट गीतको लागि चाहिँ म वर्कआउटमा छु, त्यो भएको हुनाले अहिले अरू कामहरू गरिरहेको छैन कि।
एक लाइनमा भन्नु पऱ्यो भने उहाँलाई
सरोज ओली दाइ मात्रै।
मात्रै।
सम्राट भाइ हो। अब जोस् भाइले अब के भन्यो, राम्रो गीतहरू गाउँछ। अब अहिले चाहिँ अब गीतहरू आउँदैछ भाइको, त्यही नै हो। सम्झिनु पर्दाखेरि चाहिँ सम्राट चौलागाई भनेर सम्झिनु पर्यो।
त्यही त, जुन तपाईँहरूको सँगै बसेर एउटा अडियो सार्वजनिक भयो नि होइन,
हो, त्यो विषयमा चाहिँ भाइलाई ल्याएर एकचोटि यहाँ सोधिदिनु प्लिज दाइ, यो मेरो तपाईँलाई बिन्ती भयो होइन। यो भाइले अब साँचो बोल्छ कि झुटो बोल्छ थाहा छैन, तर यो भाइलाई ल्याएर एकचोटि यो हाम्रो विषयमा चाहिँ खण्डन गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि भाइले सबै क्लियरिफाई हुन्छ दाइ,
त्यो चाहिँ उहाँलाई पुरै थाहा छ।
पुरै थाहा छ उसलाई। किनकि अब कृष्ण भाइको त कसैले कुरा पताउनेवाला छैन होइन, अब ऊ भाइ जता पनि बोलिदिन्छ। त्यो भएको हुनाले अब भाइलाई एकचोटि चाहिँ ल्याएर एकचोटि सोध्नु न भाइले अब कस्तो जवाफ दिन्छ के हो कुराहरू।
उहाँले दिने जवाफ त तपाईँलाई पनि थाहा होला नि त होइन?
होइन दाइ, मैले दिने भन्दा पनि उसले नै दिएपछि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। उसले बोल्ने बोली र उसले बोल्ने स्टाइल, मैले बोल्ने स्टाइल फरक हुन्छ होला, तर भाइले दियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। अब मेरो साथी, मेरो गुरु, मेरो चाहिँ सबै थोक मेरो दाइ
दर्शकहरूलाई चिनाइदिनुहोस्
बसन्त थापा। सालको पातको टपरी, नजाऊ सानो पँधेरीमा, डाँडै फुर्के सल्लो, एउटा चाहिँ यो लोकदोरीमा एउटा जीवन्त टाइपको गीत दिएको आदरणीय दाइ बसन्त थापा भन्न चाहन्छु। अब सम्झिनु पर्दाखेरि चाहिँ अब दाइलाई सम्झिने कुनै शब्दै छैन, त्यति धेरै भारी शब्दहरू छ कि मसँग दाइसँग, तर मेरो मुखारबिन्दुबाट आउँदैन होला। तर पनि अब भने नि शब्दै छैन भनेपछि अब त्यति माथि राख्छु मैले मेरो दाइलाई।
कुनै घटना अविस्मरणीय उहाँसँग।
दाइसँग धेरै घटनाहरू छ, दाइसँग धेरै घटनाहरू छ, धेरैचोटि लोटाएको छु दाइले, धेरैचोटि मलाई चाहिँ लोट्दाखेरि हात दिनुभएको छ। सायद यो जुन होइन सदाबर जुन दाइ जस्तो मेरो दाइ जस्तो दाइ पाएँ भने सायद मलाई कहिले पनि झुक्नु पर्दैन जस्तो लाग्छ मलाई। भाइको नाम चाहिँ सागर थापा, उसको घर चाहिँ चन्द्रौटा हो। अब एकदम मेरो मुटुको मान्छे हो यो, स्टुडियोमा भेट भएको हो। भाइको एउटा हात छैन। भाइले चाहिँ दाइ मलाई के गर्नु छ यो इन्डस्ट्रीमा भनिसकेपछि म अलिअलि गीत गाउँछु भनिसकेपछि मैले भोकल सुनेको एकदम राम्रो लाग्यो। अनि त्यसपछि अहिले मसँगै हिँड्ने, मसँगै खाने, मसँगै सुत्ने सबै गर्छ। मैले भाइलाई चाहिँ इच एन्ड एभ्रिथिङ मैले गरिदिइरहेको छु, क्लास हालिदिनेदेखि होइन, अनि उसको चाहिँ सबै फीहरू पनि मैले तिर्दिन्छु। र ऊ चाहिँ भविष्यमा चाहिँ उसको इच्छा भनेको चाहिँ ठुलो ब्यान्ड ल्याएर हिँड्ने इच्छा हो। त्यो ब्यान्ड पनि मैले एरेन्ज गरिदिइसकेँ। र अहिले चाहिँ जहाँ पनि प्रोग्राममा जान्छु मैले लगेर हिँड्छु। अहिले दर्शक श्रोताले पनि हेरिराख्नु भएको छ, कसैले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ उठाएर चाहिँ अहिले चाहिँ लगभग 2.5 लाख रुपियाँ जति उठाइसकेको छ। म एक्लै हालिदिन्छु भनेको होइन दाइ, तपाईँसँग गयो भने दर्शक श्रोताले 10 रुपियाँ 20 रुपियाँ एउटा मलाई चिन्ने मौका हुन्छ भनेर चाहिँ भाइले भनिसकेपछि हुन्छ म लगेर भनेर अहिले 2 लाख रुपियाँ भएको छ। 30-35 लाख रुपियाँ लाग्छ भनेर चाहिँ हात हाल्न म उठाइदिएर भाइले चाहिँ त्यो हात हालेर दर्शक श्रोतालाई नमस्ते गरेर अनि दुईवटा हात समातेर गीत गाउने भाइको इच्छा हो। त्यो इच्छा चाहिँ सायद म चाँडै पुरा गर्छु होला। अनि मलाई के चाहिन्छ, यसलाई दाइलाई यो चाहियो अथवा दाइले यहाँनिर यो खोजिरहेछ भन्ने कुरा ठ्याक्क भाइले चाहिँ मेरो मनको कुरा बुझ्छ। त्यही हो, राम्रो क्षमता भएको राम्रो एउटा क्रिएसन हो। अब यसलाई ब्रान्डिङ गराउने मेरो सोच हो, जस भाइले गर्छ जस्तो लाग्छ मलाई।
अच्छा, जुन अहिले मेला महोत्सवमा गएर चन्दा मागेर 10-20 रुपियाँ जम्मा भएर 2 कति लाख जम्मा भएको भन्नुहुन्छ होइन, कति लाख लाग्छ अरे उहाँको हात हाल्नलाई?
2 लाख जति भएछ, 30-35 लाख लाग्छ भने चाहिँ एआई टाइपको हात हाल्छु भनेको छ दाइ भाइले।
जे होस् तपाईँलाई त्यो हात हालेर सबैलाई नमस्कार गरेको हेर्न मन छ,
नमस्कार गरेको उसले चाहिँ नमस्कार गरेको हेर्न मन छ, त्यो भएको हुनाले मैले ल्याएर हिँडेको छु। अब चाँडै चाँडै पुरा हुन्छ होला सायद, एल्बम सँगसँगै हामीले चाहिँ भाइको हात पनि चाँडै लन्च गर्छु जस्तो छ कि। समीक्षा अधिकारी राम्रो गायिका, कुशल गायिका मेरो बहिनी,
त्यसरी त हामी चिन्छौँ। हामीले नचिनेका पाटाहरू तपाईँले चिन्नुभएको हुन्छ,
धेरै आँटिलो, धेरै सङ्घर्षिलो, धेरै सहनशक्ति भएको हो मेरो बहिनी। पछिल्लो समयमा अब दुश्मन हेरेको हेरै गीत पनि हामी सँगै सहकार्य गऱ्यौँ। अब बहिनीलाई मैले एकचोटि भनेको थिएँ, बहिनी हामी सहकार्य गर्न सक्छौँ भने चाहिँ हुन्छ दाइ हामी किन नगर्ने भनेर बहिनी आयो, गीत गायो। जस गीत पनि भने जस्तै भयो, राम्रै भयो, सबैजना दर्शक श्रोताले मन पराइदिनु भयो। उहाँ चाहिँ अब ज्योति मगर
त्यसरी त हामी चिन्छौँ, दर्शकहरूले पनि चिन्नुहुन्छ।
राम्रो गायिका, राम्रो गायिका। अब एउटा चाहिँ उहाँको पनि स्टेजमा आफ्नै किसिमको चाहिँ एउटा ऊर्जा छ, उहाँलाई पनि अब दर्शक श्रोताको उहाँको पनि आफ्नै छिट्टै किसिमको फ्यान फलोइङ छ, जस राम्रो लाग्छ ज्योति मगर। उहाँ चाहिँ म कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ राम्रो लाग्छ, म चाहिँ सधैँभरि छु।
तपाईँ कस्तो लाग्छ भन्ने त उहाँको फेसबुक स्ट्याटस हेर्दाखेरि थाहा पाइहाल्छु नि।
त्यो त अब यस्तो उहाँको अब उहाँले चाहिँ कुन रूपमा लिनुभयो, कसरी लिनुभयो, कुन कुरालाई ल्याएर चाहिँ मलाई हरेक कुराहरूमा चाहिँ डिस हान्नुहुन्छ त्यो थाहा भएन। तर म चाहिँ उहाँलाई चाहिँ जति पनि सपोर्ट गर्छु। जस्तो अस्तिको कुरा सोध्न खोज्नुभयो होला तपाईँले चाहिँ, जुन हेलिकप्टरको कुराहरू दाङमा जान नदिएको कुराहरू, त्यो कुरा चाहिँ अब खै अब उहाँले कसरी लिनुहुन्छ। म चाहिँ मेरो गाउँमा जाँदाखेरि अस्ति गलकोट बागलुङ बजारमा जाँदा पनि मैले प्रोटेक्ट गरेर लगेको हो। अनि तपाईँको चाहिँ गलकोट जाँदाखेरि पनि मैले त्यहीँ मेरो साथीहरूले नै प्रोग्राम गरे हो। मैले ज्योति मगरलाई चाहिँ लानुपर्छ भनेर मैले पनि सिफारिस गरे हो। अनि निसी खोला बागलुङमै हो, त्यहाँ पनि उहाँ जानुभएको हो। मलाई चाहिँ त्यस्तो लाग्दैन, आफ्नो आफ्नो कर्म गर्ने हो होइन। भगवान्ले ठिकै छ, मलाई त्यहाँ एक दुईजनाले रोक लाएर के भयो त, दाङको दर्शक श्रोताको माया छँदैछ, मलाई कमेन्ट आइरहेको हुन्छ, म्यासेज आएर म धेरै फ्यानहरू हुनुहुन्छ मेरो दाङमा, मसँग म्युचुअल फ्रेन्ड, I mean friend नै हुनुहुन्छ कि, मलाई पर्सनल म्यासेज पनि गरिरहेको हुन्छ। अनि त्यो भएको हुनाले ठिकै छ, अब जुन दिन यहाँ भाग्यमा लेखेको छ त्यो दिन जाउँला दाङमा भन्ने हुन्छ।
के भन्नु छ अरू?
छैन, राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस् होइन, त्यही हो,
त्यसै गरी स्ट्याटस लेखिराख्नुहोस्,
लेख्नुहोस्। अब उहाँको अब उहाँलाई नलेख्नुहोस् भनेर नलेख्ने होइन, ठिकै छ लेख्नुहोस्। उहाँले लेखेर चाहिँ अब मलाई चाहिँ अब त्यस्तो नराम्रो हुँदैन जस्तो लाग्छ, किनकि आफ्नो कर्म गरेर खाने हो। कसैले स्ट्याटस लेख्दैमा, कसैले चाहिँ होइन गाली गर्दैमा के हुनेवाला चाहिँ के छैन। आफ्नो कर्ममा विश्वास गर्ने हो, कर्म नराम्रो नगर्ने हो, राम्रो गरिसकेपछि कर्म आफै फलिफाप हुन्छ जस्तो लाग्छ मलाई।
कर्म गरेपछि दुश्मन हेरेको हेरेको होइन त।
हजुर
आज यो गीत चाहिँ तपाईँले गाइदिनुपर्छ है, लास्टमा गाउने होइन?
ठिक छ, अहिले लास्टमा गरौँला। पहिला मेरो चाहिँ रिलेसनले चाहिँ उहाँ चाहिँ मेरो ससुरा पर्नुहुन्छ है,
ए साक्य ससुरा कि?
मेरो कान्छो ससुरा पर्नुहुन्छ।
ए
एकदम मलाई एकदम बहुत सपोर्ट गर्नुहुन्छ, ज्वाइँ म छु भन्नुहुन्छ, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने। अनि तपाईँको चाहिँ म जस्तै एनर्जी छ, उहाँको पनि एनर्जी पनि त्यस्तै छ, हामी सँगै पर्फर्म गर्छौँ।
ज्वाइँ म छु मात्रै भन्नुहुन्छ कि कहीँ सहयोग पनि गर्नुभएको छ?
हजुर ए गर्नुहुन्छ उहाँले, म छु भन्नु नै मेरो लागि सहयोग हो कि। अनि तपाईँको चाहिँ केही केही कुराहरू उहाँले मोटिभेसन दिनुहुन्छ मलाई, यहाँनिर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने कुरा पनि सिकाउनुहुन्छ। एउटा गार्जेन हो, मेरो गार्जेन हो। मलाई पछिल्लो समयमा मेरो साथी भने पनि गार्जेन भने पनि आदरणीय पेमा अङ्कल,
मलाई यो भिडियोहरू खेल्ने पनि सोख हो।
उहाँ टिबेटन गायक नै हो नि।
ए
उहाँ टिबेटनमा टन्नै गीत गाउनु भएको छ। यतातिर हाम्रो चाहिँ हाम्रो उता यतातिर चाहिँ अब म नजिक यता यो हाम्रो नेपाली गीत सङ्गीततिर रिलेटिभ भएर उहाँ पनि फेरि हुम्लाकै हो, चाहिँ घर चाहिँ हुम्ला हो, तर टिबेटनको गीत गाउनुहुन्छ कि उहाँले चाहिँ तिब्बत के अरे तिब्बत गीतहरू गाउनुहुन्छ, तर उहाँको गीतहरू पनि उतातिर हिट छ। तर यतातिर पनि अलिकति कोल्याब गर्नु नि त होइन, अब हुम्लातिर पनि कहिलेकाहीँ कन्सर्ट गर्नु पऱ्यो, यतातिर नेपालगञ्जतिर गर्नुपर्ने हुन्छ भनेर हामी सँगै कामहरू गरिरहेको हुन्छौँ। एकदम एकदम हम्बल हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ मलाई भनौँ न। अब मेरो संसार हो, अब संसारलाई कसरी चिनाउनु पर्छ, चिनाउनै पर्दैन दाइ, संसार आफैमा बोलिरहेछ। मेरो श्रीमती, मेरो छोरा, श्रीमतीको त अब मैले भनिसकेँ, अघि नै बयान गरिसकेँ। मलाई सुखमा मात्रै होइन, सुखमा भन्दा पनि बढी एकदम दुःखमा साथ दिएको। सायद मेरो मिसेस हुन्थेन भने सायद म यहाँ हुन्थेन होला, सायद अब सायद डिप्रेसनको शिकार हुन्थ्यो होला, आज म विदेशी नै हुन्थेँ होला, सुसाइड गर्थेँ होला कि दाइ म ऊ नभएको भए। आज म जे छु यहाँ छ, यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारण जसलाई
छोराको बारेमा केही भन्नु पर्यो भने?
छोरालाई दाइ अब त्यति बेला केही पनि थाहा थिएन होइन, रिपहरू आउँथ्यो अनि छोराको मुख हेरेर चाहिँ एकदम रुन्थेँ होइन। बुढी पनि अब केही भन्न सक्थेन थियो, अब म चाहिँ एक्लै रुन्थेँ दाइ अब कोठामा बसेर। अब त्यो कुराहरूले एकदम त्यही छोराले बुझ्ला भन्ने हुन्छ पछि।
अच्छा, श्रीमतीजीले कतिसम्मको त्यो पीडा चाहिँ सहनु पर्यो?
एकदम मेरो श्रीमती त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन, तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन। सायद यो गुण चाहिँ म तिर्न सक्दैन जस्तो लाग्छ। त्यही भएर मेरो बुढीले भनेको कुरा हरेक कुरा मान्छु कि म दाइ। अहिले यहाँ सोबाट ल आउनुहोस् यहाँ मलाई यस्तो भयो भनेपछि मलाई सोसँग मतलब हुँदैन क्या दाइ, मेरो श्रीमतीसँग मतलब हुन्छ कि। किनकि मेरो श्रीमती भनेको अब सबै हो क्या, सबै थोक हो क्या मेरो लागि, संसार हो दाइ। एकदम मलाई ह्यान्डल गरेको मेरो लाइफलाई एकदम मेरो लाइफमा ऊर्जा, मेरो लाइफमा यो आँट कहाँबाट आउँछ भने सबै मेरो श्रीमतीबाट आउँछ दाइ। यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठेको बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि होइन। यही कुराले मेरो श्रीमतीले मेरो मन जितेको हो। त्यही भएर मैले श्रीमतीलाई जहिले पनि कहिले चित्त दुखाउँदिनँ कि उसले भनेको कुराहरू, उसले यो बाटो हिँड्नुपर्छ, यो गर्नुपर्छ भनेको कुराहरू म सबै मेरो श्रीमतीको फलोअप गर्छु। मेरो जिउँदा भगवान् भन्छु म, मेरो बुवा, मेरो मम्मी। यो बाटोमा अब मेरो मम्मी पनि डिप्रेसनको शिकार हुनुभयो त्यतिखेर। स्वयं मैले काठमाडौँ ल्याएर राखेँ। अनि त्यसपछि मैले मम्मीको अगाडि चाहिँ जहिले नि म एकदम ह्याप्पी भएर हिँड्थेँ। अनि त्यो भएको हुनाले मैले मम्मीलाई चाहिँ मैले डिप्रेसनको शिकार हुन दिएको थिएन क्या त्यतिखेर। मलाई चाहिँ मेरो बुढीले दिएको थिएन, एउटा चाहिँ त्यो किसिमको बोन्डिङ थियो। त्यो भएको हुनाले अब मेरो जिउँदो भगवान्हरू हो मेरो बुवा आमा। बुवाले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ यो फिल्डमा होइन। मम्मीले चाहिँ झन् भन्नै पर्दैन,
कन्ट्रोभर्सीको बेला चाहिँ के भन्नुहुन्थ्यो?
कन्ट्रोभर्सीको बेलामा नआत्ती भन्नुहुन्थ्यो, अब त्यही त हो नि। अनि म धेरै अब टेन्सन लिन्छ भनेर मम्मीले उता धेरै टेन्सन लिनुभयो भनेर मैले काठमाडौँमा बोलाएको थिएँ मम्मीलाई। मसँग एक महिना बसेर गएपछि अनि बल्ल मम्मीलाई मेरो हुन्छ नि म मम्मीको अगाडि हाँसेरै बोलेरै हिँडिसकेपछि मम्मीलाई त्यो मेरो आँखा अगाडि अब त्यो कमेन्टहरू, त्यो टिकटकहरूको गालीहरूले चाहिँ अब मम्मीलाई चाहिँ त्यहाँ बस्नु नसकेर काठमाडौँ आउनुभएको थियो कि यहाँ म त्यहीँ आउँछु भनेर चाहिँ मैले बोलाएको थिएँ। आउनुभयो अनि मसँगै बस्नुभयो। अनि सबै कुरा अनि बिस्तारै बिस्तारै ठिक हुँदै गयो। 4-5 महिना बसेर अनि जानुभएको थियो।
कहिलेकाहीँ मम्मी बाबाहरूलाई म मेला महोत्सवहरूमा पनि लाने गर्नुभएको छ आफ्नो कार्यक्रमहरूमा?
त्यस्तो संयोग मिलेको छैन। अब छिट्टै यहाँ चाहिँ मैले काठमाडौँमा चाहिँ एउटा ग्रान्ड सो गर्दैछु, एउटा कन्सर्ट गर्दैछु, सायद यो हाम्रो हायतको ग्राउन्डमा हुन्छ होला। त्यतिखेर चाहिँ मेरो मम्मीलाई अगाडि, मम्मी ड्याडीलाई अगाडि राखेर चाहिँ मेरो प्रस्तुति देखाउने मन छ। त्यो चाँडै सपना पुरा हुन्छ जस्तो लागिरहेछ सायद। त्यही हो दाइ।
चाँडै पुरा होस् तपाईँको सपना, हामी पनि कामना गर्छौँ।
Thank you दाइ। यो चाहिँ दाइ अब यहाँ चाहिँ अब
तपाईँ जन्मेको घर
मेरो जन्मेको घर, म जन्मेको चाहिँ सिक्किममा हो दाइ।
ए
यो चाहिँ म हुर्किएको ठाउँ हो, बागलुङ जिल्ला गलकोट मलमा वार्ड नम्बर 7 भन्छ दाइ, गैर खर्का भन्छ। यहाँ चाहिँ मेरो धेरै यादहरू छन् दाइ। यो घर मैले मेरो बुवाले अर्को घर बनाऊँ भन्दाखेरिको पनि म नबनाउने, यो घरमै म हुर्केको हो होइन। यहाँ आउँदाखेरि मलाई एकदम त्यो बाल्यपनको चाहिँ यादहरू आउँछ होइन। अनि त्यो भएको हुनाले मैले जस्तो छ त्यस्तै राखिरहेको छु कि अहिलेसम्म कुनै पनि डेकोरेट गराएको छैन। अनि त्यहाँ माथिमा आँटीमा गएर सुत्दाखेरि त्यो पुरानो यादहरू आउँछन्। अनि त्यो भएको हुनाले यो मेरो बागलुङको घर हो दाइ।
अहिले पनि जस्ताको तस्तै छ।
अहिले जस्ताको तस्तै छ दाइ। अब यो म योलाई मोडिफाई गर्न चाहदिनँ। राजा ज्ञानेन्द्र शाह,
कतिले त पूर्व राजा भन्छन् नि,
पूर्व राजा ज्ञानेन्द्र शाह
ए कसरी सम्झिनुहुन्छ त?
एकदम उहाँ चाहिँ अब सबैले मानेको मान्छे हो। अब हामीले पनि मानिरहेछौँ, सबैले मान्नुपर्छ भन्ने मान्छे हो।
अच्छा, न्युजहरू कतिको हेर्नुहुन्छ, कतिको पढ्नुहुन्छ?
हेर्छु मैले, हुन्छ।
अहिले के भइरहेछ के थाहा छ तपाईँलाई?
अब भइरहेछ, अब राजा ल्याउने प्रक्रिया पनि भइरहेछ। अब त्यो चाहिँ अब यस्तो हो, मेरो भनाइमा चाहिँ के हो नि, अब राजा आफ्नो ठाउँमा सही हुनुहुन्छ मेरो लागि, नेताहरू पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ सबै। म त म खासै यो चाहिँ राजनीतिहरूलाई चाहिँ म त्यति हुँदैन कि म सबैलाई
अच्छा, राजा र नेताहरूको कुरा गर्नुभयो होइन, राजा आफ्नो ठाउँमा हुनुहुन्छ, नेता आफ्नो ठाउँमा हुनुहुन्छ भन्नुहुन्छ। राजा र नेताको बारेमा चाहिँ व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ यहाँले?
अब मैले चाहिँ अहिलेसम्म देखेको, मैले हेर्दै आएको कुरामा चाहिँ अब राजा जुन दिन राजगद्दी छोडेर जानुभयो र उहाँले चाहिँ राजगद्दी छोडेर गइसकेपछि कहीँ कतै नेताहरूलाई चाहिँ हुन्छ नि फलानु नेता उस्तो फलानु नेता उस्तो भनेर चाहिँ गाली गरेको अहिलेसम्म देखाएको छैन मैले होइन। अब यतातिर नेताहरू चाहिँ अब प्रायः जसो अब सबैजनाले चाहिँ नाम तोकेरै चाहिँ त्यो व्याख्या गरिरह हुनुहुन्छ। फरक पाएको चाहिँ यति हो।
अब चाहिँ हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो धर्म सङ्कट।
नेपाल लाइफ इन्सुरेन्स 25औं वर्षमा प्रवेश गर्दै गरेको अवसरमा व्यतीत बिमा लेख नवीकरणमा लाग्ने विलम्ब शुल्कमा 50% छुट छ है।
यहाँ त बारम्बार आइसक्नु भएको छ र यहाँ थाहा छँदैछ, अब यसमा व्याख्या गर्न पाइँदैन। दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ। सुरु गरौँ।
जी।
सुरुमै सागर लम्साल बले कि सलोन बस्नेत?
सागर लम्साल बले।
यसै गरी रिना ढकाल कि अमृता थापा श्रेष्ठ?
मेरो लागि मेरो दुइटै दिदीहरू होइन,
सबैका लागि दुइटै दिदीहरू हुन्।
सिनियरिटीको हिसाबले चाहिँ रिना दिदीलाई सम्झ, रिना ढकाल दिदी।
रिना ढकाल। एरिना चौहान कि समीक्षा अधिकारी?
समीक्षा बहिनी।
समीक्षा अधिकारी। यसै गरी जेभिन जेभिस कि गुराँस कि आयुषी ढकाल?
मेरो लागि अब दुई चारजनै भान्जा भान्जी हो। यसमा चाहिँ जेबिन जिभेसलाई सम्झिँदा, जेबिन।
जेभिन जेभिस। सञ्चारकर्मी द्वय सचित खड्का कि अनुप भट्टराई?
सचित भाइ।
सचित खड्का। दुई दाजुभाइहरू टङ्क बुढाथोकी कि टिका बुढाथोकी?
अब मलाई चाहिँ टङ्क चाहिँ बेस्ट लाग्छ।
यस्तै सिसन बानिया कि सञ्जय सिलवाल गुप्ता?
अहिले त मेरो दुइटै हो, यसलाई चाहिँ म स्किप गरिदिन्छु, यो स्किप।
यो स्किप अब पाइँदैन, लास्ट लाइफ लाइन सिद्धियो है त। तपाईँका दुई मोडलहरू प्रियङ्का कार्की कि कविता नेपाली?
अहिलेलाई प्रियङ्का।
यस्तै गायकद्वय प्रकाश सपुत कि बद्री पङ्गेनी?
अब सिनियरिटीको हिसाबले आदरणीय दाइ बद्री पङ्गिनीज्यू।
दुई कमेडियनहरू सुमन कोइराला कि भरतमणि पौडेल?
भरत भाइ चाहिँ अहिले हम्बल छ, भरत भाइलाई सम्झिन चाहेँ।
अन्तमा राजा कि राष्ट्रपति?
अहिले यसलाई चाहिँ मैले राजा सम्झेँ।
राजा। अब जाँदा जाँदै हाम्रो एउटा जनचेतनामूलक प्रश्न छ, यहाँलाई थाहा छँदैछ। यो चाहिँ हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो, जुन चाहिँ भक्तपुर नाला रोड तासालीमा छ। र यो चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस गराउने, जागरण फैलाउने उद्देश्यले हामीले समावेश गर्ने गरेका छौँ। प्रश्न यस प्रकार छ, आन्द्रा वा मलद्वारको क्यान्सर छ कि छैन भनेर थाहा पाउन कुन जाँच सबैभन्दा राम्रो हुन्छ? नम्बर 1 रगतको जाँच, नम्बर 2 आन्द्रामा हेर्ने जाँच जसलाई कोलोनोस्कोपी भनिन्छ, तेस्रो दिशाको जाँच र चौथो एक्सरे।
दोस्रो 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 दाइ।
दोस्रो अर्थात् आन्द्रामा हेर्ने जाँच कोलोनोस्कोपी।
हजुर
कसरी थाहा पाउनुभयो?
यो पहिला आउँदा नि यही सोध्नु भएको थियो, त्यही भएर दाइ।
हो र यही हो। यसका लागि तपाईँलाई पहिला पनि सर्टिफिकेट दिइसकेको छ, यसबाट फेरि पनि क्यान्सर अवेरनेस हिरोका रूपमा काठमाडौँ क्यान्सर सेन्टरले यहाँलाई सम्मानित गरेको छ।
हो हजुर दाइ,
क्यान्सर अवेरनेस हिरो,
हजुर दाइ, thank you दाइ,
यो पनि काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट यहाँलाई उपहार।
Thank you,
हाम्रो title sponsor current hot and spicy नुडल्सको तर्फबाट करेन्टका विभिन्न उत्पादनहरू छन् यसमा।
Thank you दाइ।
कहिलेकाहीँ खाने गर्नुभएको छ?
खान्छु नि दाइ, म घरमा बसेको बेला आफै नै बनाउँछु।
यसै गरी डल्फिन जीवनभरको सुरक्षा पाइप एन्ड फिटिङ्स हो, प्रकाश सपुतजीको फोटो छ।
हजुर
र यो चाहिँ एकचोटि लगायो भने जीवनभर घरमा फेरि फेर्नु पर्दैन रे, कम्पनीको दावा छ।
ट्राई गर्छु नि, ट्राई गर्छु।
उसको तर्फबाट एउटा उपहार हो।
हस्, thank you दाइ,
अर्को स्वदेशी उत्पादन श्रीकेश तेल, पहिला पनि लगिसक्नु भएको छ।
Thank you so much श्रीकेशजी। र यसको प्रोभाइडर हाम्रो चाहिँ टिकाजी हुनुहुन्छ। मेरो बुढीलाई एकदम मनपर्छ यो सिरकेश तेल। Thank you so much.
ए तपाईँलाई चाहिँ मन पर्दैन?
मलाई पनि मनपर्छ, तपाईँलाई पनि ठिक छ।
म त सधैँ लाउँछु।
अरू केही छ?
र यसको बारेमा अझै म जानकारी दिउँ, एउटा विवादमा परेको थियो यो तेल र यतिखेर चाहिँ वैधानिक रूपमा एकदम मान्यता प्राप्त सर्टिफिकेट टाँगेर चाहिँ उहाँले फेरि सुरु गर्नुभएको छ।
मैले पनि लगेर गएको थिएँ उता अस्ट्रेलिया जाँदाखेरि धेरै साथीले मगाउनु भएको थियो, 5-6 वटा लगिदिएर गएको थिएँ मैले।
ए यसै गरी अर्को प्रोडक्ट पनि जोडिएको छ, यो चाहिँ हिमचुली पत्र पोटली स्वेदन।
हजुर
यो चाहिँ तपाईँ अब मोडलिङ गर्ने मान्छे धेरै बेर खट्नुहुन्छ, मेला मौसममा त्यत्रो पर्फर्म गर्नुहुन्छ, नाच्नुहुन्छ होइन, कहीँ कतै जिउ दुख्यो भने चाहिँ जहाँ दुखेको छ यो पोटली तताउने, यसमा तेल हाल्ने र भित्र पोटली छ, यो पोटलीले जहाँ जहाँ दुखेको छ त्यहाँ सेक्ने, तुरुन्तै आराम।
हजुर ल, thank you so much.
त्यसै त अब धेरै कुरा गरिसकेका छौँ,
हजुर
केही कुरामा भावुक पनि बन्नुभएको छ, तथापि यो कुरा छुटेको छ भन्ने लाग्छ भनेदेखि प्लेटफर्म तपाईँको।
त्यस्तो केही पनि छैन होइन, अब त्यही हो, सबै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। अब पछिल्लो समयको गीतलाई पछिल्लो समयको कामहरूलाई होइन, सबै कुरालाई चाहिँ तपाईँले जुन किसिमले एक्सेप्ट गर्नुभएको छ त्यस्तै गरेर गरिदिनु होला। र मैले भने म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ राम्रो राम्रो गीतहरू, राम्रो राम्रो चाहिँ कन्टेन्टहरू क्रिएट गरेर म तपाईँहरू सामु आउनेछु। सधैँभरि यस्तै माया गर्नु होला। बस तपाईँले दिने मलाई भनेको माया दिनुहोस्, म गीत सङ्गीत माया।
तपाईँले दिने भनेको गीत सङ्गीत हो, उहाँले दिने भनेको माया हो। तपाईँले वचन दिनुभएको छ कि म अन्तमा एउटा गीत गाउँछु भनेर।
ओके ल। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
वाह, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you दाइ। अब यस्तै हो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यति दिनको हाम्रो गफ सुनिदिनु भएकोमा। अब मलाई चाहिँ मन पर्यो गफ, अब यहाँलाई के कस्तो लाग्यो त्यो त प्रतिक्रियामा लेखिहाल्नुहुन्छ, प्रतिक्रिया दिन भने नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। बारदली परिवारलाई विशेष धन्यवाद। बारदली भनेको चाहिँ प्रकाश सुवेदी सो र बारदली एकअर्काको पर्यायवाची बन्न पुगेको छ। प्रकाश सुवेदी सो भनेकै बारदली र बारदली भनेकै प्रकाश सुवेदी सो भन्ने बुझिन्छ। कतिले त बारदली प्रकाश सुवेदीकै हो भन्ने पनि भन्नुहुन्छ, जय होस्, तर होइन, हामीलाई सहयोग गर्नुभएको छ उहाँले। यो उहाँहरूको सहयोग सदा सर्वदा हामीप्रति कायम रहोस् र यहाँले पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ अनामनगरमा छ। हस् त, सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Powered by.
Nepal Life, किनकि जीवन अमूल्य छ।
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।